मेरो पछिल्लो बुझाइ चाहिँ राष्ट्र बैंक ऐनमा जे लेखे पनि बाफियामा एड्रेस भएन भने यो निष्प्रभावी हुन्छ। त्यसैले बाफियामै लेखेर जानुपर्नेछ र एउटा कङ्क्रिट सजेसन आएको छ बाफियाको यो 18 डमा, 18(1) ड होइन, 18(1) डमा प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यतीत नभएको भनेर बाफियामा यो त एकदम पावरफुल ल्याङ्ग्वेज छ यहाँ, होइन। सो यसलाई चाहिँ यहाँ तर सचेत गराएको वा नसिहत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भनेर यहाँ लेखियो भने this is where it matters, होइन। र त्यो चाहिँ अब बाफिया नै आइराख्नु परेन, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकहरू आइरहेको छन् र नेक्स्ट पनि तयारी भइरहेछ, अर्थ मन्त्रालयले पठाइसकेको छ। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा बाफियाको यो 18(1) डमा यो संशोधन गर्ने भनेर हामीले पठाइसकेका छौँ। अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई पठाइसकेको छ। त्यसैले जहाँ एड्रेस गर्नुपर्ने हो त्यहीँ गरौँ। यो राष्ट्र बैंक ऐनमा गर्दा पनि यो अपुरो हुने भए र अन्ततोगत्वा फेरि यो गर्नुपर्ने भए भएर सिधै यो ठाउँमा जाँदा हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अलिकति समय लिएर एटलिस्ट 24 घन्टा समय लिएर हामी थप स्पष्ट बनाउँ यसमा।
यसलाई यहाँ पनि अलिकति सम्बोधन गरौँ अनि बाफियाको त्यो बाफियामा पनि गएर चाहिँ यसलाई फेरि संशोधन गरौँ भन्ने नै मेरो चाहिँ सुझाव रहेको छ। किनभने यसले ब्याङ्किङ क्षेत्रमा ठुलो चाहिँ एउटा समस्या उहाँहरूलाई अहिले हरेक दिन उहाँहरूलाई तनाव दिइरहेको विषय उहाँहरूले सबैसँग मान्य सभापतिज्यूले भनिसक्नुभयो, सबैसँग गएर सम्बन्धित निकायसँग गएर छलफल गरिरहनु भएको छ। यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि एउटा ठुलो चाहिँ ऊ ल्याउँछ भन्ने लाग्छ कि एउटा भ्याक्युम ल्याउँछ। किनभने धेरैलाई चाहिँ सामान्य प्रकृतिको धेरैलाई चाहिँ यस्तो नसिहत दिने दिने भन्ने कुरा भइरहेछ, होइन। अब यस्तो साधारण प्रकृतिको जुन समस्याहरूलाई पनि लगेर चाहिँ सञ्चालक समितिको सँग लगेर जोड्ने, उहाँहरूको चाहिँ अब लाएर चाहिँ सिइओ हुन नपाउने, होइन, भनेपछि बोर्डमा बस्न नपाउने भन्ने विषय चाहिँ एकदमै असान्दर्भिकै हो। यसलाई हामीले सम्बोधन गर्नुपर्छ।